यो हेर्नु न, बिहान बिहान त अनुहार सुन्नेर कस्तो हुँदो रहेछ हौ, हेर्नु त बिना मिस, तपाईँको त सुनेको छैन त।
के सुन्नु, रातभरि सुतेको मरिजाम।
बिहान 6 बजीदेखि रेडी भएको मान्छे हेर्नु न गाइज, म त अघि रेडी भएर मेरो त ब्याग स्याग सब रेडी भइसक्यो होइन, तर हाम्रो बिनाले साह्रै ढिलो गर्छ क्या जहिले।
दोष लाग्यो हेर्नु त्यहाँ, उल्टो उल्टो बोलेर मान्छेहरू चाहिँ बोक्साएर।
उल्टो होइन सुल्टो हो सुल्टो।
अन्डा र के अरे आलु, यो हो चना।
अन्डा र आलु, यो चना, अनि यति
अनि के चाहिँ, अनि पानी।
ल।
यो चाहिँ मेरो बन्दुक है, फेरि
ए
हामीलाई सुरक्षाको लागि यो बन्दुक हो।
ब्याग स्याग सब रेडी साथीहरू, रेडी होइन बिना?
यो आलु चाहिँ फ्ल्याक्क भयो नि।
चिप्लिँदैन, ए बिग्रिँदैन, ला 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 चिप्लिँदैन भने चाहिँ नुन बोक्नु पऱ्यो नि अनि।
नुन बोक्ने नबोक्ने नुन?
गुड मर्निङ गाइज, धेरै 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 समय पछाडि चाहिँ म आज पुरा भिडियो बनाउने चक्करमा छु होइन। अनि साथमा छ बिना। अघि दिनभरि त सरी बिहानभरिको चहलपहल देख्नुभयो होला होइन। हामी चाहिँ अब किन त्यति ज्यादा चहलपहल गरिरहेको थियो भन्दा आज चाहिँ हामी खोटाङ बजारदेखि मूल डाँडासम्म जाँदैछौँ नि त हाइकको लागि। अनि पहिले चाहिँ म सानो हलेसीसम्म चाहिँ सोलो हाइक गरिसकेको छु नि त, तर त्यो सानो हलेसीभन्दा पनि अझै हाइटको डाँडा हो मूल डाँडा चाहिँ। अब साथमा बिना मिस ऊ र मौसम होइन। अब आजको दिन धेरै नै च्यालेन्जिङ छ, किनभनेदेखि यति हाइटमा पुगेर फर्किनु छ नि त खोटाङ बजार। Let's hope आजको हाम्रो च्यालेन्ज एकदमै राम्रो होस्। यो बाटो होइन साथीहरू, ठ्याक्कै तपाईँको पालिका गेट अगाडिदेखि सुरु हुन्छ नि त। यति चाहिँ उकालो काट्नु धेरै नै मुस्किल हुन्छ हौ।
यो चाहिँ मेरो बन्दुक है, फेरि
ए
हामीलाई सुरक्षाको लागि यो बन्दुक हो।
ओ यहाँ न अलिकति नै हिँडेको छैन, यहाँ आइसक्दै असिन पसिन भइसक्यो होइन साथीहरू। के आज हामी पुगेला त भन्ने लाग्यो नि। सानो हलेसीदेखि पनि लगभग त्यही ज्यादामा 2 घन्टा जस्तो लाग्छ भनिरहेको छ नि त यहाँको मान्छेले। हेरौँ यहाँ हेर न हाम्रो बिनाको ताल चाहिँ। अहिले सुरुमा चाहिँ जोस गर्दै गर्नु हो, अहिले माथि पुगेपछि चाहिँ फेरि म चाहिँ आनन्दले आउँछु। अब चाहिँ होइन हामी ऊ एयरपोर्ट नजिक आइपुग्नु आँटै साथीहरू। म यहाँ अहिले यहाँ देखेँ गुराँस फुलेको एक ठाउँ यहाँ रहेछ, झ्याप्पै यो जङ्गलहरू फुलेको त झन् बबाल देख्थ्यो होला। माथितिर चाहिँ हुनसक्छ, राम्रो छैन त हेर्नु त, तर एउटा मात्रै बोटमा रहेछ क्या। यो हाम्रो खोटाङ बजारको थामखरको एयरपोर्ट है साथीहरू, यहाँसम्म आइसक्यो। अन्त यहाँदेखि पनि हामी जाने डाँडा देखेकै छैन हौ। ऊ यो माथि बल्ल त रोक्सिम देख्दैछ, त्यो रोक्सिमदेखि पनि अझै माथिको हाइट भनेपछि यहाँदेखि देखेकै छैन है त्यो डाँडा। साथीहरू 2 घन्टा जस्तो हिँडेपछि बल्ल आयो रोक्सिममा। यहाँदेखि चाहिँ देखिन्छ कि देखिँदैन हेरौँ ल। ऊ यो माथि सोलढुङ्गा, अनि सोलढुङ्गादेखि उता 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 ऊ यो बादल लागेको डाँडा छ नि, त्यता जानुपर्ने हामी। अब चाहिँ उताबाट ऊ यो रेलिङको बाटो नजाने होइन, यतैबाट जाने क्या उकालो। यहाँ त कत्रो भिड भएछ नि बिना मिस, लडिँदैन, विचार गरेर हिँडिहाल्छु नि भिरको बाटोमा चाहिँ। आम्मामा चेपाइते नबोल्नु न, भित्ता भित्ता हिँड्नु क्या। ओके thank you यस्तो केयर गरेको लागि। यो चाहिँ सोलढुङ्गा होइन साथीहरू। अन्त यहाँसम्म चाहिँ म अरू बेला पनि आएको नि त, अब यहाँदेखि उता जाने बाटो चाहिँ फर्स्ट टाइम आज।
म चिनाउँछु, आउनु।
चिनाउँछ उसले, झन् देखे पनि छैन कहाँ हो भनेर हावामा चिनाउँछु अरे। तर जाने ठाउँ हेर्नु त सबै बादल आएर कस्तो भएको क्या, डुल्नु जाने बेलामा जहिले यस्तै लाग्दिन्छ है हाम्रो पालोमा। मान्छे पनि कोही भेटिँदैन है, बाटो पनि यस्तो रहेछ। यहाँ त एउटा बाटो छुट्टिनेमा दुईवटा अलिक कन्फ्युजिङ टाइपको थियो, तर हामी तेर्सै तेर्सै लाग्यौँ। हामी चाहिँ अब यो कहिले नहिँडेको बाटो भएर होला होइन, एक त मान्छे पनि कोही भेटिँदैन, हामी ठिक बाटोमा हिँडिरहेको छौँ कि छैनौँ कि के हो के हो होइन बिना आज त सोध्न पनि हेर्नु न, यत्रो जङ्गल हिँडिसक्यो होइन, एकजना मान्छे भेटिँदैन क्या। अचम्म चाहिँ त्यस्तो छ नि त साथीहरू, जङ्गलको बाटो हिँडेको आज दुःख चाहिँ नपाऊँ होइन, जति हिँडे पनि ठाउँमै पुग्यो भने त भइहाल्छ, हिँड्नु त हिँडिहालिन्छ।
सोध्यो भने डाँडा हेर्नु, डाँडा हेरेर जानु।
साथीहरूलाई फोन गरेर सोधेको, हेरेर जानु भने त यहाँदेखि डाँडा देख्ने भए पो हेर्नु। ओ यहाँ तल रोक्सिम देखिरहेको छ, त्यहाँदेखि माथि सानो हल्सी देख्ने छोड्यो हो। अब यहाँ चाहिँ यस्तो है, कहाँ आइपुग्यो?
हेर्नु कति राम्रो डाँडा हो।
ए यता पो आइपुग्यो त। कहाँ? यो त होइन नि, यो त तल जाने बाटो होला, यो वाप्लुखातिर जाने बाटो होला क्या। यहाँ आइपुग्यो साथीहरू। यही अब हिँड्नु न अलिकति उता गाउँ रहेछ कि, गाउँमा सोधौँ।
यो
लिकको होइन हो, वाप्लुखा जाने बाटो चाहिँ होला के। यहाँ एकछिनलाई यहाँको मान्छेलाई सोधौँ ल साथीहरू। यो ठाउँ चाहिँ आइपुग्यो होइन। एकछिन त डरै भएको थियो हौ बिना है।
या
दाइ कहाँ हो मूल डाँडा?
हजुर, मूल डाँडा त माथि हो त उँभो।
यता यता होइन?
यो त भिरखर्क पो त।
ला हो र,
जानु पर्थ्यो।
उहाँबाट उँभो जाने बाटो ठाडो जानु उँभो मूल डाँडा त।
भिरखा पो आयो।
यो त भिरखर्क चाहिँ हो। मूल डाँडा त बिचरा लाग्छ एउटा चाहिँ हिँड्नुलाई त आधी घन्टा नभए 45 मिनट।
ए
उकालो यहाँ ठाडो बाटो छ उँभो जाने। ऊ माथि रोड भेट्छ, रोडबाट
हस् हस्,
ऊ पर पनि निक्लिनु पर्थ्यो रहेछ है हामी।
ऊ माथिबाट एउटा बोर्ड छ, बोर्डदेखि उँभो गयो भने मूल डाँडा पुग्थ्यो। यता त यता साउकटारै भिरखर्क आउने, उता बमलुङ जाने।
यता पो आइयो।
अब हामी यता फिर्किनु के यता जानु छिटो?
उनीहरू जानु सिधै उँभो, उहाँ बाटो ठाडो ठाडो बाटो छ उँभो, ठाडो बाटो
हस् हस्
सिधै गएर फेरि यता फर्किनु पर्यो।
ट्याक्कै मूल डाँडा सिधै जानु, माथि रोड भेट्छ, रोड भेट्छ मूल डाँडा पुगिहाल्यो नि। कहाँ पर घर चाहिँ?
हस् दाइ हस्। हामी त खोटाङ बजारदेखि आएको, त्यही मूल डाँडा डुल्नु भनेर आएको कि।
अनि कहाँ पुग्नु पर्ने कहाँ? ए जाऊ माने बोल।
हस् हस्।
चिजा
यस्तो बाटो चिनाउने मान्छेको गति हेर्नु साथीहरू, तपाईँले त हो त बाटो चिनाएको त हावामा।
चिनाएको होइन।
भेट्यो रोड। सानो हलेसीदेखि या 1 घन्टामा पुगिहाल्छ नि भन्थ्यो मान्छेले होइन। के को पुग्नु हो आमा, 2 घन्टाभन्दा बढी भइसक्यो। डाँडै डाँडा हिँडिसक्यो। तर आज हामी सबभन्दा ठुलो गल्ती भनेको चाहिँ बाटै थाहा नपाउनु हो क्या। सोधेर त गएको, अब त्यसरी त्यसरी डाँडा हेर्दै हेर्दै जानु हो भने डाँडा त हेर्दै आएको हो, तर अर्कै डाँडा हेरी पठाएछु साथीहरू। बल्ल आयो हाइवे त। आम्मा, यो अघि बरु रोडै रोड आएको भए छिटो पुग्थ्यो होला क्या। जङ्गलको बाटो छिटो हुन्छ भनेर आएको त मतलबै भएन नि साथीहरू। अब उयो डाँडा कटेर पनि अलिकति परतिर चाहिँ होला। आइपुग्यो हजुर, आइपुग्यो मूल डाँडा, मरेरै आइपुग्यो भन्दा पनि हुन्छ। ओ बिना, आमामामा, अहिले त साथी पुरा गलेछ कि, अहिले त कति मिठो मिठो बोलाएको थियो, अहिले त पुरा झर्को र फर्को गर्न थाल्यो त।
होइन, मूल डाँडा अनि मूल डाँडा तर यो हरियाली नभएकोले गर्दा पनि होला मलाई त।
के तर यो अँ त हेर्नु यतातिर गुराँसहरू पनि केही छैन साथीहरू, यस्तो छ फुङ्ग भइगएको रहेछ। अब अलिक हामी बेसी जन्माएछौँ क्या है त्यस, तर अब यहाँ आउने भने त आइपुगिहाल्यो। अब यस्तै छ। कस्तो फिल भयो लु भन्नु, अनेस्ट रिभ्यू दिनु है। अहिले बाँदर जस्तो गर्दा
मेरो रिभ्यू भनेको चुपचाप नै हो, सकेको छैन बोल्नु।
किन? ए यो साइडहरू चाहिँ साकेला गाउँपालिकातिर हो भन्ने चाहिँ थाहा छ होइन। गाउँको नाम चाहिँ मलाई केही थाहा छैन, किनकि यहाँदेखि उता गयो भनेदेखि चाहिँ पान्धारेहरू जाने बाटो, अनि यो साइडतिर चाहिँ साकेला गाउँपालिका त्यति थाहा छ है साथीहरू मलाई यो ठाउँको बारेमा। अब हेर्नु है साथीहरू, यहाँ मूल डाँडामा आएर के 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 खाने भनेर ल्याएको थिएँ होइन। यी रमपम हाम्रो के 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 भनेकै त्यो रमपम हुन्छ। अन्त मैले के लेख्छु भनेदेखि नि यी गाजरहरू लेख्छु, गाजर गाजर
गाजर गाजर तिताको गाजर हेर्नु यहाँ साथीहरू।
गाजर छ होइन। अब बिना मिसले पनि ल्याउनु भएको छ, बिनासले के के लाग्छ यताबाट खोलिदिउँ। यी आलु अन्डा छ यहाँ होइन। अन्त यी प्याज पनि छ, यो उयो खाने भनेर, के खाने भनेर चाउचाउ साथी खाने भनेर प्याज, यो चना, यो खोल्नु अब
विशेष कुरा चक्कु हो, चक्कु त्यही छ।
चक्कु खोइ नुन हेर्नु, इटुमा नुन पनि लेख्छु। अब भन्नु यस्तो अरे क्या, कति कोठामा बस्दा बस्दा झ्याउ भयो, अनि अब हामी डिप्रेसन भगाउनु पर्छ भनेर आएको अरे कि।
यिनी डिप्रेसनमा परेर कसम होला, मान्छे डिप्रेसनमा परेर नि।
होइन होइन म होइन। अनि यस्तो सुन्नु न, त्यो भरे भिरखर्कको डाँडातिर पुग्दा त आम्मामा विरक्त लागेछ कि। कस्तो फिल भयो भन्नु त अघि?
मलाई त मजा आयो
अहिले क्यामेरामा चाहिँ झार्दाखेरि
हो, साँच्चै मजा आयो। तर अघि चाहिँ झन् झनै अलिक
निराश भएको थियो भन्दै थियो, यहाँ जाँदिनँ म त फर्क्यौँ भन्दै थियो, अनि बल्ल बल्ल कन्ट्रोलले आयो होइन।
चक्कु त यहाँ रहेछ त।
अब काटी खाऊँ न। अब त्यसरी have fun गर्नु पऱ्यो नि त होइन साथीहरू। छिटो न चाउचाउ सार्दै खाऊँ क्या।
केमा साट्ने क्या?
यसमा, यो उयस भट्टमा यसमा हाल्नु न, यहाँ प्याजहरू काटेर हाल्नु त।
प्याज म काट्नु ल।
ल बम बारुद गोला पड्केको छ, आलुहरू हालेर खाऊँ न। अब के अरे गाजर च्वाप्प नुनमा चोप्दै खाँदैछौँ। कति मिठो रहेछ नि गाजर चाहिँ नुनमा चोप्दैन होला हौ, तर बिना मिस।
नुन ल्याएर चाहिँ एकदम ठिक गरेछौँ है हामीले।
यो मौसम वरिपरि खुलेको भए कस्तो चाहिँ बवाल देख्छु होला हौ साथीहरू। सबै हुस्से लाग्यो क्या बादल। अब चाहिँ चटपटेको चाउचाउ घोलेर खाउँ न हौ।
अब मूलडाँडा त आयो, मूलडाँडामा घुम्ने जति सबै टन्नै घुमिहाल्यो। आमा बस्ने बस्ने अनि जाने।
अब यो हामीले ल्याएको खानेकुराहरू खाने, रमाइलो गर्ने नि जाने। चटपटे बनाउँदैछु ल साथीहरू, चटपटे। यी हेर्नु न यहाँ चम्चै ल्याएन रहेछ नि त, त्यो चाहिँ बिग मिस्टेक भयो क्या बिना, बिग मिस्टेक।
कसले नल्याउनु लाग्छ र? मैले चक्कुसम्म ल्याएँ, आफूले चम्चा नल्याउने।
आमाम, उसले सबै मै रेडी गर्छु भन्ने होइन तपाईँ। यी रेडी भयो गाइज। अब यसरी त हान्ने होला नि कि के ल्याऊ?
कस्तो र स्पाइसी देख्यो, दामी है।
तपाईँ पनि खानु।
हस् हस् हजुर, हस् खाइसु हजुर, खाइसु।
ए मिठो भएछ, खानु तपाईँ पनि। खै खानु लु।
हाम्रो आजको चक्कु चाहिँ हाम्रो चम्चाको रूपमा प्रयोग भएको छ है साथीहरू, यस्तो छ है हजुर।
हजुर साथीहरू, यस्तो खालके चम्चा चाहियो भने बिना उसलाई कन्ट्याक्ट गर्नु होला साथीहरू। अलिअलि त है मौसम खुल्ला जस्तो छ त नि, यस्तो घाम लाग्यो भने त दामी हुन्थ्यो हेर्नु न, छैन केही घामसाम लागेको।
आज चिना र बिना आएको छ है मूलडाँडामा, प्लिज मौसमले साथ दिनु होला।
आमा त्यो हतियार चाहिँ नदेखाउनु होला ल, तर डर लाग्यो मलाई। साथीहरू खाजाहरू पनि खायो नि त यहाँनिर, अघि हामीले ल्याएको के के खानेकुराहरू खाइसक्यौँ। अन्त मिस चाहिँ यहाँ तल टिकटक बनाउँदै हुन्छ कि, म चाहिँ एकछिन डाँडा घुम्नु पऱ्यो भनेर। तर अब हेर्नु न रातको पो पर्ला जस्तो, कस्तो कति पनि बजेको छैन, तर पुरै हुस्से लाएर कि कालो कालो भइसक्यो वरिपरि बादलहरू। यो सिजन ए के अरे यो सिजनभन्दा नि पछि त्यो हिउँ परेको सिजनमा आउँदा चाहिँ दामी हुन्छ अरे क्या मूलडाँडा। कति हिउँ खेल्नु आउँ भनिरहेको हुन्छ साथीहरूले, तर कहिले भ्याउँदैन नि त। यी हेर्न सबै आमामाम कस्तो हावा चल्नु थाल्यो अनि पुरा हुस्से नै हुस्से भयो कि यहाँको डाँडाहरू। आमामाम यस्तो चिसो भइसक्यो नि। अब चाहिँ मूल डाँडालाई छोडेर लाग्यो साथीहरू, पानी पर्ला जस्तै भइसक्यो होइन। यहाँदेखि अब रोक्सिम ओह्रालो, त्यहाँदेखि थामखड्का हुँदै खोटाङ बजार गट्टा पुगिन्छ। अरूभन्दा पनि चिसो भयो, चिसो धेरै नै। अब टक्कसँगले खोटाङ बजारमा भेटौँला है साथीहरू। यस्तो राति आइपुग्यो होइन खोटाङ बजार,
जाँदाखेरि दुईवटा खुट्टाले मात्रै गएको, आउँदा तिनवटा खुट्टा चाहियो नि।
लास्टै गाह्रो भएन।
एउटा मात्रै
ल अहिले आउनु उता ल, खाना पकाइरहेको हुन्छ साथीहरू।
बल्ल बल्ल आइपुग्यो। ओके।
बल्ल कोठामा आइपुग्यो है। आम्मामा बिहान त्यस्तै 8 बजीतिर हेरेको थियौँ होला, अहिले कति साढे कहाँ 7 बजीतिर मात्रै आइपुग्यो कोठा। यति धेरै गल्यो होइन। अब जति गले पनि त अब बिहान खाना खाएको छैन नि त मजाले, अब खानासाना पकाएर खान्छ। मिसलाई पनि यहीँ खाना बोलाएको छु मैले। अब हामी चाहिँ खानासाना पकाएर खान्छौँ, तपाईँहरू चाहिँ रेस्ट गर्ने टाइम भइसक्यो होला है। ल आजको भिडियो यहीँ अन्तिम हुन्छ होइन। See you in the next vlog. Bye bye.